इजरायली आक्रमणमा मृत्यु भएको भनिएका इरानी उच्च अधिकृत जीवितै भेटिए। प्रतिपक्षविहीन बन्दै बङ्गलादेश 2026मा हुने भनिएको आम निर्वाचन अहिलेदेखि शङ्काको घेरामा। इजरायली प्रधानमन्त्री नेतन्याहु विरुद्धको मुद्दा राजनैतिक प्रतिशोधका रूपमा आएको ट्रम्पको दाबी। इरानले बम बनाउन केही महिनाभित्रै युरेनियम सम्वर्धन गर्न सक्ने IAEA का प्रमुखको भनाई। विश्वभर मचियो नयाँ तरङ्ग। रुसले युक्रेनमा गर्यो अहिलेसम्मकै ठूलो हवाई आक्रमण, कैयौं मानिसहरूको भयो मृत्यु। बेन्जामिन नेतन्याहुले अब राजनैतिक नेतृत्वबाट बिदा लिनुपर्ने इजरायलका पूर्व प्रधानमन्त्री बेनेटको भनाई। इरानी अधिकारीद्वारा इजरायली आक्रमणप्रति कडा आपत्ति। तान्जानियामा बस दुर्घटनामा 38 जनाको मृत्यु। नेपाल भारत सीमामा बस्ने नागरिकलाई विशेष सुविधा दिन माग। स्पेन भ्रमणमा रहेका प्रधानमन्त्री ओली र स्पेनका समकक्षीबीच भयो भेटवार्ता। अन्तर्राष्ट्रिय वित्तीय प्रणाली सुधारमा प्रधानमन्त्री ओलीको जोड। स्पेनका नरेशद्वारा आयोजित रात्रि भोजमा प्रधानमन्त्री सहभागी भए। रुसको आक्रमणमा परी अमेरिकी F-16 लडाकु विमान ध्वस्त, युक्रेनी पाइलटको मृत्यु। इरानले युरेनियम प्रशोधनलाई निरन्तरता दिए फेरि बम हान्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। इरानले पनि दियो जवाफ। उत्तराखण्ड राज्यको उत्तरकाशी जिल्लामा पहिरोमा परी 9 मजदुर बेपत्ता। खोजी कार्य तीव्र पारिएको उत्तराखण्डका मुख्यमन्त्री धामीद्वारा जानकारी। र पाकिस्तानको बजरिस्तानमा भारतले हमला गरेर 16 जना पाकिस्तानी सेनाको हत्या गरेको पाकिस्तानको आरोप। भारतलाई छिट्टै निर्णायक जवाफ दिने पाकिस्तानी सेना प्रमुख मुनिरको चेतावनी। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। संयुक्त राष्ट्रसङ्घको परमाणु निगरानी निकायका प्रमुखले इरानसँग केही महिनाभित्रै सम्भावित बमको लागि युरेनियम सम्वर्धन सुरु गर्न सक्ने क्षमता रहेको बताएका छन्। अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सी IAEA का प्रमुख राफाएल ग्रोसीले अघिल्लो सप्ताहन्तमा 3वटा इरानी केन्द्रहरूमा अमेरिकाले गरेको आक्रमणले गम्भीर असर पारेको तर पूर्ण रूपमा क्षति नपुर्याएको बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने केही केन्द्रहरू पूर्ण रूपमा ध्वस्त भएको दावी गरेका छन्। IAEA प्रमुखले भने उक्त दावीको खण्डन गरेका छन्। साथै भन्नुपर्दा कसैले पनि सबै कुरा नष्ट भयो र त्यहाँ केही छैन भनेर दावी गर्न सक्दैन, ग्रोसीले शनिबार भने। इजरायलले 13 जुनमा इरानको परमाणु तथा सैन्य केन्द्रहरूमा आक्रमण सुरु गरेको थियो। उसले इरानले परमाणु हतियार निर्माण गर्नै लागेको र त्यसको निकै नजिक रहेको दावी गर्दै त्यस्तो आक्रमण गरेको बताएको थियो। इजरायली हमलापछि अमेरिका पनि जोडिन पुग्यो र उसले इरानका फोर्दो, नतान्ज र इस्फाहानमा बम खसाल्यो। यद्यपि ती बमहरूले कति क्षति पुर्याए भन्ने वास्तविक अवस्था अहिलेसम्म स्पष्ट हुन सकेको छैन। शनिबार ग्रोसीले बीबीसीको अमेरिकी समाचार साझेदार CBS न्युजसँग तेहरानले केही महिनामा केही सेन्ट्रिफ्युजहरू गुमाउने र सम्वर्धन भएको युरेनियम उत्पादन गर्न सक्ने बताएका छन्। उनले इरानीहरूले चाहेमा त्यसो गर्न फेरि सक्षम हुने र उनीहरूसँग त्यस्तो क्षमता रहेकोमा जोड दिए। इरानसँग आफ्नो परमाणु उद्देश्य पूर्तिका लागि अझै क्षमता छ भन्ने IAEA पहिलो निकाय भने होइन। यसै साताको सुरुमा पेन्टागनबाट चुहिएको प्रारम्भिक मूल्याङ्कनमा अमेरिकी हमलाहरूले सम्भवतः इरानको परमाणु कार्यक्रमलाई महिनौका लागि मात्र पछि धकेलेको जनाइएको थियो। ट्रम्पले इरानका परमाणु केन्द्रहरू पूर्ण रूपमा नष्ट भएको घोषणा गर्दै उक्त विवरणप्रति आक्रोशित प्रतिक्रिया दिएका थिए। उनले उक्त प्रतिवेदनबारे समाचार लेख्ने सञ्चार माध्यमलाई इतिहासको सबैभन्दा सफल सैन्य हमलामध्ये एकलाई अपमान गर्ने प्रयास गरेको आरोप पनि लगाएका थिए। तत्कालका लागि इरान र इजरायल दुवै युद्धविराममा सहमत भएका छन्। यद्यपि ट्रम्पले यदि गुप्तचरहरूले युरेनियम निरन्तर चिन्ताजनक स्तरमा सम्वर्धन गर्न सक्छ भन्ने कुरा पत्ता लगाए इरानमा फेरि बम खसाल्ने बारे पूर्ण रूपमा विचार गर्ने बताएका छन्। इरानले पनि ती केन्द्रहरूमा कति क्षति भयो भन्ने बारे विवादास्पद सन्देशहरू दिइरहेको छ। गत बिहिबार एउटा भाषणमा इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनीले अमेरिकी आक्रमणले खासै उल्लेखनीय उपलब्धि हासिल नगरेको बताएका छन्। यद्यपि इरानी विदेश मन्त्री अब्बास अराक्चीले भने अत्यधिक र गम्भीर क्षति भएको बताएका छन्। गत बुधबार इरानको संसदले IAEA सँगको सहकार्यलाई निलम्बन गर्ने प्रस्ताव गरेसँगै पहिलेदेखि नै चिसिएको इरान र उसको सम्बन्ध थप चिसियो। इरानले उक्त निकायलाई इजरायल र अमेरिकाको पक्षमा रहेको आरोप लगाउँदै अब उसँगको सहकार्यलाई निलम्बन गरिदिएको छ।
गत महिना आईएईएले विगत 20 वर्षमा तेहरानले पहिलो पटक आफ्ना अप्रसार दायित्वहरूको उल्लङ्घन गरेको पाइएको जनाएको थियो। त्यसपछि इजरायल र अमेरिकाले इरानमाथि आक्रमण गरेका हुन्। इरानले आफ्नो परमाणु कार्यक्रम शान्तिपूर्ण उद्देश्यका लागि मात्र भएकोमा जोड दिँदै आएको छ। इरानले आफ्नो निकायसँग काम गर्न अस्वीकार गरे पनि ग्रोसीले चाहिँ आफू अझै पनि तेहरानसँग वार्ता हुन सक्ने आशामा रहेको बताएका छन्। मैले इरानसँग बसेर यसबारे हेर्नुपर्छ, किनभने अन्ततः सैन्य आक्रमणपछि यो सम्पूर्ण मामिलामा दीर्घकालीन समाधान खोजिनुपर्छ र त्यो कूटनीतिक समाधान मात्र हुन सक्दैन, उनले भने। विश्व शक्तिहरूसँग इरानले सन् 2015मा गरेको परमाणु सम्झौता अन्तर्गत इरानसँग 3.67% माथि शुद्ध युरेनियम सम्वर्धन गर्न अनुमति थिएन। त्यो भनेको व्यावसायिक परमाणु ऊर्जा प्लान्टका लागि इन्धनका रूपमा तोकिएको आवश्यक स्तर हो र त्यसको 15 वर्षसम्म आफ्नो फोर्दो केन्द्रमा उसले कुनै पनि प्रकारको सम्वर्धन गर्न पाउने थिएन। यद्यपि ट्रम्पले आफ्नो पहिलो कार्यकालमा सन् 2018मा उक्त सम्झौताबाट बाहिरिने निर्णय गरे। उनले त्यसलाई इरानलाई बम बनाउने बाटोमा जानबाट रोक्ने झिनो कदम भन्दै इरानमाथि थप प्रतिबन्ध लगाएका थिए। इरानले त्यसको बदला स्वरूप विशेष गरी सम्वर्धनसँग सम्बन्धित सम्झौतालाई उल्लङ्घन गर्यो। उसले सन् 2021मा फोर्दोमा पुनः सम्वर्धन सुरु गर्यो र आईएईएका अनुसार 9वटा परमाणु बम बनाउन पर्याप्त हुने 60% सम्वर्धन भएको युरेनियम जम्मा पार्यो। इजरायलले गरेको हवाई आक्रमणमा मृत्यु भएको भनिएका इरानका उच्च अधिकृत अली शामखानी जिउँदै भेटिएका छन्। इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनीका निकट सहयोगी पूर्व रक्षा मन्त्री शामखानी शनिबार आयोजित राजकीय शोक सभामा उपस्थित भएका थिए। जुन 13मा इजरायलले इरानमाथि आक्रमण गरेपछि शामखानी लगायतका उच्च अधिकृतहरूको मृत्यु भएको खबर इजरायली र पश्चिमी सञ्चार माध्यमहरूले दिएका थिए। तर शुक्रबार IRNA, Tasnim र फार्स लगायतका इरानी सञ्चार माध्यमले शामखानीको मृत्यु नभएको र उनी गम्भीर घाइते भएर अस्पतालमा उपचार गराइरहेको खबर दिएका थिए। इजरायलसँगको 12 दिने युद्धमा मारिएका व्यक्तिहरूको अन्तिम संस्कार समारोहमा शामखानी पुगेका थिए। त्यही दिन इरानको सरकारी समाचार संस्था IRIBले शामखानीको टेलिभिजन अन्तर्वार्ता प्रसारण गरेको थियो। अन्तर्वार्तामा शामखानीले लट्ठी टेकेको र श्वास लिनको लागि सहयोग गर्ने उपकरण उपयोग गरेको देखिएको छ। उनले इजरायली आक्रमणका कारण घर भत्किएर 3 घण्टासम्म भग्नावशेषमा पुरिन परेको बताएका छन्। त्यही भग्नावशेषमा आफूले फज्र बाहिनीको प्रार्थना गरेको पनि उनले बताएका छन्। IRIGले शामखानीको भत्केको घरको फुटेज पनि देखाएको छ। आफूलाई भित्री चोट लागेको र मेरुदण्डको हाड भाँचिएको उनले बताएका छन्। रुसले शनिबार राति र आइतबार बिहान युक्रेन विरुद्ध 537वटा ड्रोन र मिसाइल प्रहार गरेको युक्रेनी वायुसेनाले जनाएको छ। सन् 2022मा युद्ध सुरु भए यता रुसले युक्रेनमाथि गरेको सबैभन्दा ठूलो आक्रमणमध्ये यो एक हो। उक्त आक्रमणको प्रतिकार गर्न गएको F-16 लडाकु विमान ध्वस्त भएको र त्यसका विमान चालकको पनि मृत्यु भएको ABC न्युजले खबर दिएको छ। युक्रेनी वायुसेनाले रुसका 436 ड्रोन र 38वटा मिसाइललाई वायु रक्षा प्रणालीले ध्वस्त पारेको जनाएको छ। अमेरिकाले उपलब्ध गराएको F-16 लडाकु विमानका चालकहरूले दर्जनौं ड्रोनहरूलाई खसाएको जानकारी पनि दिएको छ। त्यही मध्येको एक लडाकु विमानमा रहेका लेफ्टिनेन्ट कर्नेल म्याक्सिम उस्तिमेन्कोले तारोहरूलाई ध्वस्त पारेको र आठौं निशानालाई खसाउन खोज्दा विमान क्षतिग्रस्त भएको युक्रेनी वायुसेनाले जनाएको छ। विमानमा आगो लाग्न थालेपछि उस्तिमेन्कोले आवासीय क्षेत्रलाई छलेर निर्जन ठाउँतिर विमान लगेको तर समयमै त्यसबाट भाग्न नसकेको युक्रेनी वायुसेनाले जनाएको छ। सन् 2024देखि युक्रेनले F-16 विमान उडाउन थालेको हो। उस्तिमेन्को अब्बल दर्जाका लडाकु विमान चालक रहेका थिए, तर उक्त विमान उडाउने क्रममा शहादत प्राप्त गर्ने तेस्रा युक्रेनी उस्तिमेन्को बन्न पुगेका छन्। अमेरिकी हतियार उद्योगको गर्वका रूपमा रहेको F-16लाई रुसी प्रतिरक्षा प्रणालीले तारो बनाउने गरेका छन्। यी महँगा विमानहरूले पनि युक्रेनलाई हवाई प्रभुत्व दिलाउन नसकेको सैन्य विज्ञहरूले बताएका छन्। पाकिस्तानका सेनापति जनरल असिम मुनिरले भारतमाथि दुईवटा अप्रेरित हमला गरेको आरोप लगाउँदै यसलाई रणनीतिक दृष्टिकोणको कमीको संज्ञा दिएका छन्। पाकिस्तान नेभल एकाडेमीमा आयोजित कार्यक्रममा बोल्दै मुनिरले भारतले क्षेत्रीय तनाव बढाएको दावी गरे। उनले भने, भारतको आक्रामक प्रवृत्तिले क्षेत्रीय सुरक्षामा अस्थिरता सिर्जना गरेको छ। यदि फेरि यस्ता आक्रमण भएमा पाकिस्तानले निर्णायक जवाफ दिनेछ। वजिरिस्तानमा शनिबार भएको आत्मघाती आक्रमणमा 16 जना पाकिस्तानी सेनाको मृत्यु भएको थियो। उक्त घटनामा पाकिस्तानले भारतलाई जिम्मेवार ठहराएको छ, तर भारतले यसलाई पूर्ण रूपमा अस्वीकार गरेको छ।
मुनिरले पाकिस्तानलाई क्षेत्रीय स्थायित्वको वाहक भनेर चित्रण गरे र भारतको कथित सैन्य आक्रमणहरूमा पाकिस्तानले परिपक्वता र संयम देखाएको बताएका छन्। हमलाप्रति सशक्त प्रतिक्रिया दिँदै पनि पाकिस्तानले शान्तिपूर्ण उद्देश्यबाट विचलित भएको छैन, मुनिरले भने। मुनिरले पाकिस्तान आतंकवाद अन्त्यको चरणमा पुगेको बेला भारतले जानाजानी तनाव सिर्जना गरेको आरोप लगाएका छन्। आफ्नो सम्बोधनमा मुनिरले पुनः काश्मीरको विषय उठाउँदै भने, हाम्रा काश्मीरी दाजुभाइहरूले भारतको अवैध कब्जा विरुद्ध जुन सङ्घर्ष गरिरहेका छन् त्यसलाई हामी कहिल्यै बिर्सिँदैनौँ। उनले काश्मीर मुद्दाको समाधान संयुक्त राष्ट्रसङ्घको प्रस्ताव अनुसार र काश्मीरी जनताको आकांक्षा अनुसार हुनुपर्नेमा जोड दिएका छन्। केही दिन अघि मात्रै मुनिरले काश्मीरलाई पाकिस्तानको जुगुलर भेन अर्थात् जीवनधारको रूपमा चित्रण गरेका थिए। काश्मीर हाम्रो जुगुलर हो भने यो सधैँ रहनेछ, हामी यसलाई कहिल्यै बिर्सदैनौँ, उनले पाकिस्तानको प्रवासी समुदायलाई सम्बोधन गर्दै भनेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले युरेनियम प्रशोधनलाई निरन्तरता दिए परमाणु गतिविधिका कारण पुनः बम आक्रमण गर्न सक्ने चेतावनी दिएका छन्। शनिबार व्हाइट हाउसमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले अन्तर्राष्ट्रिय परमाणु सहमति विपरीत इरानले हतियारका लागि युरेनियम प्रशोधन गरे त्यसको मूल्य चुकाउनु पर्ने बताएका हुन्। उनले इरानमाथि प्रतिबन्ध फुकुवा गर्ने योजना पनि तत्कालका लागि रोकिएको जानकारी दिएका छन्। इरानको परमाणु कार्यक्रमबारे अमेरिकासँग वार्ता हुन नसक्नुका इरानी सर्वोच्च नेता खामेनीप्रति ट्रम्पले दिएको अभिव्यक्तिलाई कारण देखाइएको छ। इरानी विदेश मन्त्री अब्बास अराक्चीले अमेरिकी अपमानजनक भाषा हटे मात्र वार्ता सम्भव हुने बताएका छन्। ट्रम्पले आफ्नो ट्रुथ सोसल अकाउन्ट मार्फत खामेनीमाथि व्यक्तिगत टिप्पणी गर्दै अघिल्लो झडपमा आफूले तीन भयानक स्थान ध्वस्त पारेको र खामेनी कहाँ लुकेका थिए भन्ने समेत थाहा भए पनि उनलाई जोगाएको दावी गरेका छन्। बङ्गलादेशमा अन्तरिम सरकारको नेतृत्व गरिरहेका डाक्टर मोहम्मद युनुसले आगामी 2026 को फेब्रुअरीमा आम निर्वाचन घोषणा गरेका छन्।
বলেছিলেন এই প্রস্তাবটি রোহিঙ্গাদের প্রত্যাবাসনে সহায়ক হবে।
यदि निर्वाचन गराउने अन्तरिम सरकारको योजना सफल भएमा बङ्गलादेशको आम निर्वाचन एक पूर्वनिर्धारित र निर्मित परिणामतर्फ अघि बढ्नेछ।
বিষয়টি প্রস্তাব পর্যায়ে রয়ে গেছে। আমরা লক্ষ্য করেছি রাখাইনের জন্য বাংলাদেশ করিডোর দিয়ে দিয়েছে বলে একটা অপপ্রচার চালানো হচ্ছে।
यो चुनाव मुस्लिम पवित्र महिना रमजानको केही अघि हुँदैछ।
আমি সুস্পষ্টভাবে বলছি, এটা সর্বৈব মিথ্যা।
धार्मिक भावनालाई राजनैतिक रूपमा प्रयोग गर्न अनुकूल हुने हुनाले युनुसले सोही समयमा निर्वाचन घोषणा गरेको सरकारका आलोचकहरूले बताइरहेका छन्।
এটা ছিলে কান নিয়ে যাওয়ার গল্প। যারা অসত্য কল্পকাহিনী বানিয়ে বাংলাদেশের মানুষকে ক্রমাগত বিভ্রান্ত করে অশান্তি সৃষ্টিতে নিয়োজিত, এটা তাদেরই শিল্পকর্ম।
बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना नेतृत्वको अवामी लीग र अन्य पार्टीहरूलाई दुई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा निर्वाचनबाट बाहिर राख्ने योजना रहेको कतिपयको आरोप रहेको छ।
আপনারা এ বিষয়ে হুঁশিয়ার থাকবেন, কোনোভাবেই বিভ্রান্ত হবেন না। এসব অপপ্রচার সত্ত্বেও।
अवामी लीग र सरकार विरोधी अन्य दलसँग अहिलेसम्म करिब 12 करोड मतदातामध्ये झन्डै आधाको समर्थन रहेको छ। प्रमुख शक्तिहरूलाई अलग्याइएपछि बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपी सजिलैसँग बहुमतसहितको विजयी पार्टी बन्नेछ। तर यो विजय लामो टिक्ने सम्भावना भने कम देखिन्छ। त्यसको मुख्य कारण हो इस्लामी उग्रपन्थी सङ्गठन जमात ए इस्लामीको पुनरागमनको सम्भावना। उक्त सङ्गठन सन् 1971 को स्वतन्त्रता सङ्ग्राममा नरसंहारको दोषी ठहरिएकै सङ्गठन हो। निर्वाचनमा जमात दोस्रो ठूलो शक्तिको रूपमा देखा पर्ने सम्भावना छ भने तेस्रो स्थान नवगठित नेसनल सिजिटिएन पार्टी एनसिपीले ओगट्ने आंकलन रहेको छ। एनसिपीलाई धेरैले जमातकै अर्को संस्करणका रूपमा हेरेका छन्। जमात र एनसिपी दुवै डाक्टर युनुस नेतृत्वको अन्तरिम सरकारमाथि उल्लेखनीय दबाव राख्न सफल देखिन्छन्। डाक्टर युनुसले एनसिपी नेताहरूलाई खुलेआम समर्थन गरेका छन् र तिनलाई नीति निर्माण प्रक्रियामा अत्यधिक प्रभाव दिने काम गरेका छन्। अर्कातर्फ जमातले आफ्नो सङ्गठन र वित्तीय स्रोतको भरमा स्थानीय तहमा प्रभाव विस्तार गर्न थालेको छ। इतिहासमा जमातले कहिल्यै 5% बढी मत ल्याउन सकेको छैन, तर अवामी लीगको अनुपस्थितिमा यो मत प्रतिशत 20 भन्दा माथि जान सक्ने अनुमान गरिएको छ। चुनावी प्रतिस्पर्धाको नाटक देखाउन यी दुई पार्टी अलग अलग उम्मेद्वार उतार्नेछन्, तर वास्तविकतामा तिनीहरूको साझा लक्ष्य बङ्गलादेशलाई इस्लामी गणतन्त्र बनाउनु नै हो। चुनावपछि यी शक्तिहरूले बीएनपी नेतृत्वको सरकारलाई हटाएर प्रत्यक्ष रूपमा सत्ता कब्जा गर्ने रणनीति अघि सार्न सक्ने लक्षणहरू देखाइसकेका छन्। उदाहरणका लागि गत मार्चमा ढाकाको एक अदालतले सन् 2020 को स्थानीय चुनावको परिणाम उल्टाउँदै बीएनपी नेता इशराक हुसेनलाई वैध विजेता घोषणा गर्यो, तर सरकार त्यो फैसलामा चुप लागिरहेको छ। यता अर्कोतर्फ अन्तरिम सरकारले हिब्ज उत तहिरसँग जोडिएको कठोर इस्लामी चिन्तन बोकेको व्यक्तिलाई ढाका उत्तर सहरपालिकाको प्रमुख नियुक्त गरिसकेको छ। यतिबेला डाक्टर युनुसले बङ्गलादेशको प्रजातान्त्रिक बनोटलाई पूर्वका सैनिक शासकहरूभन्दा बढी हानि पुर्याइरहेको केही ऐतिहासिक तथ्यहरूले पुष्टि गरेका छन्। सन् 2024 को मे महिनामा अन्तरिम सरकारले अवामी लीगलाई राजनैतिक र चुनावी गतिविधिबाट पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। अवामी लीग बङ्गलादेशको सबैभन्दा पुरानो पार्टी हो, जसले सन् 1971 को मुक्ति सङ्ग्रामको नेतृत्व गरेको थियो।
यो पार्टीले सधैँ करिब 40% मतदाता समर्थन पाउँदै आएको थियो। कमजोर अवस्थामा पनि यसको समर्थन कम्तीमा 25% रहँदै आएको थियो। सन् 2009 देखि 2024सम्म शेख हसिनाको सरकारले इस्लामी उग्रपन्थी विरुद्ध दृढ कदम चालेको थियो। हसिनाले सत्तामा रहँदा फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टबाट देशलाई निकालेकी थिइन्। यही स्थायित्वबाट लाभ लिएको अहिलेको सरकार नै उनलाई राष्ट्रविरोधी गतिविधिको आरोपमा निषेध गरिरहेको छ। बङ्गलादेशमा जातीय पार्टी भने औपचारिक रूपमा प्रतिबन्धित छैन, तर यो पार्टीलाई पनि पछिल्ला 10 महिनादेखि कुनै राजनीतिक संवादमा बोलाइएको छैन। पार्टीका कार्यालयहरूमाथि पटक पटक आक्रमण भएका छन्। पार्टी अध्यक्ष जीएम कदरको निवास समेत आक्रमणको शिकार बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र स्पेन सरकारका अध्यक्ष प्रधानमन्त्री पेड्रो सान्चेज बीच द्विपक्षीय भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घको विकासको लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन स्पेनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओली र पेड्रो बीच आइतबार भेटवार्ता भएको हो। भेटका क्रममा दुई देशबीचको सम्बन्धका विषयमा चर्चा भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको विकासको लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखका लागि स्पेनका नरेश फिलिप द्वितीयले आइतबार आयोजना गरेको रात्रिभोजमा पनि सहभागी भएका छन्। सोभिया स्थित रोयल अल्काजरमा आयोजित रात्रिभोजमा प्रधानमन्त्री ओली र प्रथम महिला राधिका शाक्य सहभागी भएका हुन्। प्रधानमन्त्री ओली र स्पेन सरकारका अध्यक्ष प्रधानमन्त्री पेड्रो सान्चेज बीच आज द्विपक्षीय भेटवार्ता भएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि एकपटक इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु विरुद्धको भ्रष्टाचार मुद्दा फिर्ता लिन माग गरेका छन्। उनले यो अभियोगले गाजामा युद्धविराम गर्ने प्रयासमा बाधा पुर्याइरहेको बताएका छन्। सन् 2019मा नेतन्याहु विरुद्ध घुसखोरी, धोखाधडी र विश्वास उल्लङ्घनको अभियोग लगाइएको छ, तर उनले यी आरोप अस्वीकार गरेका छन्। इजरायलका विपक्षी नेताहरूले भने ट्रम्पले इजरायलको न्यायिक मामिलामा हस्तक्षेप गर्न नहुने बताएका छन्। उनीहरूले नेतन्याहुलाई राष्ट्रको सुरक्षाभन्दा आफ्नो व्यक्तिगत स्वार्थलाई प्राथमिकता दिएको आरोप पनि लगाएका छन्। यसैबीच इजरायलको अदालतले कूटनीतिक र सुरक्षा समस्याका कारण प्रधानमन्त्री नेतन्याहुको बयान 2 हप्ताका लागि स्थगन गर्ने अनुरोधलाई स्वीकार गरेको छ। नेतन्याहुले आफ्ना विरुद्ध चलिरहेको मुद्दामा अदालतमा बयान दिनुपर्ने थियो। इजरायलद्वारा सोमबार गरिएका आक्रमणप्रति गम्भीर असन्तुष्टि जनाउँदै एक वरिष्ठ इरानी अधिकारीले उक्त कार्यलाई पूर्ण रूपमा अस्वीकार्य भएको बताएका छन्। उक्त आक्रमणले क्षेत्रीय स्थायित्व र सुरक्षामा प्रतिकूल असर पर्ने भन्दै इरानले कूटनीतिक रूपमा यसको विरोध जनाएको हो। इजरायली आक्रमणको भोलिपल्ट मङ्गलबार इरानी न्यायिक संस्थाले तेहरानमा रहेको एबिन कारागारबाट केही कैदीहरू अन्यत्र सारिएको जानकारी दिएको छ। न्यायालयका अनुसार स्थानान्तरण प्रक्रिया कारागार प्रशासनको निर्णय अनुसार भएको हो, तर कतिजना कैदीहरू कुन स्थानमा लगिएको हो भन्ने विषयमा भने आधिकारिक विवरण सार्वजनिक गरिएको छैन। एबिन कारागार इरानको सबैभन्दा चिनिएको र सुरक्षात्मक रूपमा संवेदनशील कारागारहरूमध्ये एक हो, जहाँ राजनैतिक बन्दीहरूदेखि लिएर विदेशी नागरिकहरू समेत राखिने गरिन्छ। यो कारागारमा नोबेल शान्ति पुरस्कार विजेता तथा मानवाधिकार कर्मी नर्गेस मोहम्मदी थुनामा रहेकी छिन्। उनीसँगै केही फ्रान्सेली नागरिकहरू तथा अन्य राष्ट्रका थुप्रै विदेशी नागरिकहरू समेत यही कारागारमा थुनामा रहेको अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाहरूले जनाएको छ। हालसालैको घटनाहरूले इरानभित्र कैदीहरूको सुरक्षाबारे चिन्ता बढाएको छ। कैदी स्थानान्तरणको समाचारले अन्तर्राष्ट्रिय समुदायको ध्यान तान्न थालेको छ। यता इजरायली आक्रमणपछि क्षेत्रीय तनाव अझै बढेको छ, जसले पश्चिम एसिया क्षेत्रमा अस्थिरता थप गहिरिन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। इरानी अधिकारीहरूले यस्ता आक्रमणहरू अन्तर्राष्ट्रिय कानुन विपरीत रहेको भन्दै सम्बन्धित निकायहरूलाई आवश्यक कदम चाल्न आह्वान गरेका छन्। साथै इरानले शान्तिपूर्ण समाधान र कूटनीतिक संवाद मार्फत क्षेत्रीय विवादहरू समाधान गर्नुपर्नेमा जोड दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सिभिल सोसाइटी फोरमको प्लेनरी समापन सत्रलाई प्रमुख अतिथिका रूपमा सम्बोधन गर्दै अन्तर्राष्ट्रिय वित्तीय प्रणाली सुधारका लागि जोड दिएका छन्।
संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन स्पेनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले वित्तीय लगानीका लागि विकासशील देशले आफ्ना प्रतिबद्धताहरूलाई पूरा गर्नुपर्ने जोड दिएका छन्। उनले विकास सहयोग, ऋण दिगोपना र अन्तर्राष्ट्रिय वित्तीय प्रणाली सुधारका लागि पूरा नभएका कार्यसूचीमा नागरिक समाजले निरन्तर आवाज उठाउनुपर्ने बताएका छन्। तपाईहरू यो सम्मेलनका सहभागी मात्र होइन, परिवर्तनको लागि उत्प्रेरक र सशक्त आवाज पनि हो। तपाईहरूको वकालत र आवाजले देखिने प्रकारको परिणामका लागि योगदान दिन सक्नेछ, प्रधानमन्त्री ओलीले भने। नेपाल सुशासन, विधिको शासन र लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास गर्दै सुशासन र समृद्धिको यात्रामा अघि बढिरहेको छ। समावेशिता, आवश्यकता र समानुपातिकताका आधारमा विश्वमा लगानी गर्नुपर्छ भन्ने मान्यतामा नेपाल स्पष्ट रहेको छ। यसमा नागरिक समाजको विश्वव्यापी साझेदारी र सहभागिताको म अपेक्षा गर्दछु। नागरिक समाजको वकालतबाट जनता, पृथ्वी र साझा दायित्वका लागि बल प्रदान गर्ने बताउँदै उनले कसैलाई पछाडि नराखी समतामूलक र दिगो भविष्य निर्माणको लागि अग्रसर हुन आग्रह गरेका छन्। स्पेन सरकारका उपाध्यक्ष काल्भो पोयाटो समेत सहभागी कार्यक्रममा प्रधानमन्त्री ओलीले निजी क्षेत्रको पुँजीलाई राम्रो रोजगारी सिर्जना गर्न र समावेशी वृद्धिलाई समृद्ध र परिचालन एवं विकासका लागि स्रोतहरूको खोजी गर्न सबैले साझा दायित्व निर्वाह गर्नुपर्ने बताएका छन्। नागरिक समाजको उक्त सत्रबाट पारित घोषणापत्रलाई विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनले स्वीकार गरेको छ। तान्जानियाको किलिमन्जारो क्षेत्रको साबासाबा नामक स्थानमा शनिबार साँझ बस र मिनी बस आपसमा ठोक्किँदा 38 जनाको मृत्यु भएको छ। राष्ट्रपतिको कार्यालयले आइतबार जारी गरेको विज्ञप्तिमा दुर्घटनामा 2 महिला सहित 38 जनाको ज्यान गएको पुष्टि गरिएको छ। साथै 28 जना घाइते भएको उल्लेख गरिएको छ। विज्ञप्ति अनुसार दुर्घटना बसको टायर पङ्चर भएपछि चालकको नियन्त्रण गुम्दा भएको हो। बस ठोकिएपछिको आगलागीले क्षति थप भयावह बनाएको बताइएको छ। दुर्घटनामा परेका मध्ये 36 जनाको शरीर पूर्ण रूपमा जलेकाले पहिचान गर्न कठिन भएको बताइएको छ। अहिले पनि घाइतेमध्ये 6 जनाको अस्पतालमा उपचार भइरहेको जनाइएको छ। तान्जानियामा यस्ता घातक सडक दुर्घटनाहरू बारम्बार हुने गरेका छन्। विश्व स्वास्थ्य सङ्गठनको सन् 2018 को प्रतिवेदन अनुसार सन् 2016 मा मात्रै तान्जानियामा 13,000 देखि 19,000 जना मानिस सडक दुर्घटनामा ज्यान गुमाएका थिए। नेपाल भारतको सीमामा बस्ने बासिन्दालाई लक्षित गरी दुवै देशका सरकारले विशेष सुविधाको व्यवस्था गर्नुपर्ने कुरामा सरकारवालाहरूले जोड दिएका छन्। नेपाल भारतबीचको सीमा केवल सीमा मात्र नभएर दुई देशबीचको सम्बन्धको सेतु रहेको कुरा उनीहरूले दर्शाएका छन्। नेपाल भारत खुला सीमा संवाद समूहले रूपन्देहीमा शनिबार आयोजना गरेको खुल्ला सीमा परम्परा, परस्पर निर्भरता र वर्तमान अवस्था विषयक जनसंवाद कार्यक्रममा बोल्ने वक्ताहरूले सो कुरा दर्शाएका हुन्। कार्यक्रममा समूहका अध्यक्ष डाक्टर राजीव झाले नेपाल भारतको खुला सीमा केवल भौगोलिक विशेषता मात्र नभई सांस्कृतिक, पारिवारिक र ऐतिहासिक सम्बन्धको जीवित प्रतीक भएको धारणा राखे। भाषा, धर्म, रीतिरिवाज तथा पारिवारिक नातागोता यति घनिष्ठ भएकाले यो सम्बन्धलाई कृत्रिम रूपमा छुट्याउन नसकिने बताउँदै उनले खुला सीमाले सामाजिक र आर्थिक सम्बन्धलाई सहज बनाएको र सीमा क्षेत्रमा व्यापार, रोजगारी, स्वास्थ्य उपचार तथा पारिवारिक आवत जावत समेत सहज बनाउने बताए। उनले सीमा क्षेत्रमा दुवै देशका सरकारहरूले विशेष व्यवस्था गरी त्यहाँका नागरिकलाई शिक्षा, स्वास्थ्य, व्यवसाय र पूर्वाधार विकासमा प्राथमिकता दिनुपर्ने धारणा राखे। उत्तराखण्ड राज्यको उत्तरकाशी जिल्लामा पहिरोमा परी 9 मजदुर बेपत्ता भएका छन्। यमुनोत्री राष्ट्रिय राजमार्गमा पर्ने सिलाई बाइन्ड नजिकै खसेको पहिरोले त्यहाँ रहेको एक श्रमिक शिविर पहिरोको चपेटामा परेको बीबीसी हिन्दीले जनाएको छ। प्रहरीका अनुसार शिविरमा 19 जना मजदुर रहेका थिए। तीमध्ये 10 जनालाई सकुशल उद्धार गरिएको छ भने 9 जना अझै बेपत्ता रहेका छन्। घटनास्थलमा प्रहरी, एसडीआरएफ, एनडीआरएफ, एनएच बडकोट र स्वास्थ्य विभागका टोलीहरू खटिरहेका छन् र उद्धार तथा राहतको काम चलिरहेको छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले घटनाप्रति गम्भीर चासो व्यक्त गर्दै सामाजिक सञ्जाल मार्फत लगातार अधिकारीहरूसँग सम्पर्कमा रहेको बताएका छन्। ठूलो पानी परेको र पहिरोको जोखिमलाई ध्यान दिँदै सतर्कता बढाइएको छ भने स्थानीय प्रशासनलाई उच्च सतर्क अवस्थामा रहन निर्देशन दिएको छ। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ।
यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।